तपाईंले उठाउनुभएको विषय सामाजिक सञ्जाल र राजनीतिक बहसमा व्यापक रूपमा चर्चामा रहेको तुलना हो। यसमा व्यक्त गरिएको मुख्य तर्क यस्तो छ कि वैदेशिक रोजगारी ठगी प्रकरणमा संलग्न रहेको आरोप लागेकी तुलसा फुयाँललाई थाइल्याण्डबाट पक्राउ गरी नेपाल ल्याइयो, जबकि सहकारी ठगी प्रकरणका मुख्य आरोपितमध्ये एक मानिएका जीबी राई अझै फरार छन्। यसले कानुन कार्यान्वयनमा दोहोरो मापदण्ड अपनाइएको हो कि भन्ने प्रश्न उठाएको छ। यद्यपि, कानुनी दृष्टिकोणबाट हेर्दा कुनै पनि व्यक्तिको दोष वा निर्दोषिता अदालतबाट अन्तिम रूपमा टुंगो लाग्ने विषय हो। तुलसा फुयाँल र जीबी राई दुवैविरुद्धका मुद्दा फरक प्रकृतिका छन् र अनुसन्धान तथा अभियोजन प्रक्रिया पनि अलग-अलग हुन सक्छन्। तर सार्वजनिक रूपमा उठिरहेको प्रश्न भने यही हो, यदि राज्यले एक अभियुक्तलाई अन्तर्राष्ट्रिय समन्वयमार्फत पक्राउ गरेर नेपाल ल्याउन सक्छ भने सहकारी बचतकर्ताहरूको अर्बौं रुपैयाँ हिनामिना गरेको आरोप लागेका जीबी राईलाई पक्राउ गर्न किन सकिरहेको छैन? हजारौं बचतकर्ताको रकम फसेको विषय भएकाले यस प्रकरणमा प्रभावकारी अनुसन्धान र कानुनी कारबाहीको माग निरन्तर भइरहेको छ। यस विषयमा सरकार, प्रहरी र सम्बन्धित निकायहरूले अनुसन्धान जारी रहेको बताउँदै आएका छन् भने जीबी राई विरुद्ध अन्तर्राष्ट्रिय खोजी प्रक्रिया समेत अघि बढाइएको जानकारी सार्वजनिक गरिसकेका छन्। अन्तत दोषी ठहर वा उन्मुक्ति दिने अधिकार भने अदालतको निर्णयमा निर्भर रहनेछ।